अब त्यसको लागि तपाईँ र मैले विचार गर्नु पर्यो, विभिन्न क्षेत्रमा हामीले आफैलाई जाँच गर्नु पर्यो। किनभने हाम्रो जीवनमा चारवटा क्षेत्र छ। एउटा क्षेत्र आत्मिक भएको, दोस्रो क्षेत्र सामाजिक भएको, तेस्रो क्षेत्र हामीलाई व्यक्ति शारीरिक भयो, अनि चौथो क्षेत्र चाहिँ हामीलाई बौद्धिक क्षेत्र। चारवटा क्षेत्रमा आज हामी परमेश्वरमा लबालब अघि बढ्न आवश्यक छ। किनभने प्रभु येशू ख्रीष्ट स्वयं पनि उहाँ जब जन्मनुभयो र उहाँ चाहिँ वृद्धि हुँदाखेरि चौतर्फी वृद्धि हुनुभयो, चौतर्फी नै वृद्धि हुनुभयो। त्यो कहाँ पाउनुहुन्छ? लुका 2 अध्यायको कतिमा? तपाईँलाई कण्ठ पनि होला। लुका 2 अध्यायको 52 पदमा तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ। सेन्ट लुक च्याप्टर 2:52, त्यसमा तपाईँले पाउनुहुन्छ कि प्रभु येशू ख्रीष्ट कदमा, बुद्धिमा, शरीरमा, सामाजिक क्षेत्रमा र आत्मिक क्षेत्रमा उहाँ वृद्धि हुनुभयो। र आजको मण्डली चाहिँ चौतर्फी हामी वृद्धि हुन आवश्यक छ। किनभने मण्डली भन्नु बित्तिकै एकदमै समाजमा टपमा हुनु पर्यो। तपाईँलाई थाहा छ टप भनेको माथि चुचुरामा हुनु पर्यो मण्डली चाहिँ। वास्तवमै परमेश्वरको इच्छा चाहिँ मण्डली चाहिँ समाजमा एकदमै डराउँदै बस्ने अथवा एकदमै हेलित भएर बस्ने त्यो होइन रहेछ खासमा। मण्डली चाहिँ एकदमै टपमा हुनु पर्यो, माथि एउटा जस्तो यहाँ बत्ती बलेको छ नि होइन, बत्ती टेबलमा राखेको छ, बत्ती चाहिँ तपाईँले बालेर तल खाटमुनि राख्दैन नि होइन, किनभने बत्तीले चाहिँ ज्योति प्रकाश दिनुपर्छ। मण्डलीको एउटा भनौँ न पिक्चर अथवा एउटा चित्र चाहिँ यसरी बाइबलमा पाउँदछ। सामदानमाथि राखेको बत्ती अथवा अर्को के छ मण्डलीको ज्योति, विभिन्न प्रकारको तपाईँले चित्रहरू पाउन सक्नुहुन्छ। डाँडामाथि बसालिएको सहर, आज मण्डलीको चित्र त्यसरी प्रभु येशूले दिनुभएको छ। तिमीहरू त डाँडामाथि बसालिएको सहर हुनुपर्छ। त्यो भनेको के हो त? सबै माथि तलको मान्छेहरूले माथि डाँडामा त्यो सहरलाई देख्नुपर्छ। अब यो देखिनलाई चाहिँ एउटा नमुना हुनलाई चाहिँ आज मण्डलीलाई ठुलो चुनौती छ। अनि मण्डली चाहिँ समाजमा चौतर्फी वृद्धि भएन भने, अनि यो ज्ञानकै कुरा आज हामीले यहाँ ज्ञानको कमीले गर्दा मेरो प्रजाहरू ध्वस्त भएको छ। आज यो ज्ञान आज मण्डलीलाई हुनुपर्ने रहेछ। मैले पनि भर्खरै बुझ्दैछु। त्यसकारण आजको यो भेटघाटले हामीलाई आज भोलि पर्सि एउटा यात्रा छ, ताकि हामी अघि पास्टर हनकले भनिहाल्नुभयो, यहाँबाट गेटबाट बाहिर निस्केर जाँदा हामी एउटा नयाँ सोच लिएर जान सक्छौँ, नयाँ एउटा दर्शन लिएर जान सक्छौँ, नयाँ प्रेरणा हामी यहाँबाट लिएर जान सक्छौँ। त्यो आज हामी प्रार्थना गरौँ। म एउटा तपाईँलाई होसेको जुन चाहिँ अवस्था छ, होसेलाई परमेश्वरले त्यो अवस्थामा अगमवक्ता भएर परमेश्वरको वचन लानलाई चलाउनु भयो, जबकि इजरायल चाहिँ असुरीहरूको त्यो के भनौँ एउटा नियन्त्रणमा परिसकेको थियो, अन्य जातिको। इजरायलीहरू परमेश्वरको जाति हो, तर अनैक्यकारी भएको कारण, अविश्वासी भएको कारण, आफ्नै इच्छामा लागेको कारण, अभिलाषामा लागेको कारण, परमेश्वरलाई आदर नगरेको कारण आज उनीहरू अन्य जातिको अधीनमा बस्नु पर्यो। अनि त्यति बेला परमेश्वरले आफ्नो जातिलाई फेरि पनि फर्काएर ल्याउनका लागि होसे जस्तो अगमवक्तालाई पठाउनु भयो। आमेन। आज हुनसक्छ तपाईँ र म यहाँ कतिजना यो आजको 21औँ शताब्दीमा सायद होसे जस्तै परमेश्वरले चलाउन चाहनुहुन्छ, ताकि परमेश्वरबाट टाढा भएका मान्छेहरूलाई, परमेश्वरबाट टाढा गएका सेवक सेविकाहरूलाई फेरि पनि फर्काएर उहाँले आफ्नो राज्यमा ल्याउन चाहनुहुन्छ। किनभने परमेश्वरको हृदयको धड्कन हो कि कोही पनि नाश भएको देख्न चाहनुहुन्न, कोही पनि नाश भएको देख्न चाहनुहुन्न। त्यसको लागि एउटा साँचो चाहिँ के छ भने पश्चातापी हृदय। अरू केही पनि गर्नु पर्दैन परमेश्वरको अगाडि हामी।
एउटै कुरा हो, आफूलाई नम्र तुलाएर पश्चातापी हृदय भएर परमेश्वरमा हामी जानुपर्छ। तर यो होशेको पुस्तकमा यदि मैले सुरु गर्नु नै हो भने चाहिँ यहाँनिर सम्बन्धको कुरा छ। अनि त्यो सम्बन्ध एउटा रमाइलो सम्बन्धको कुरा छ। त्यो सम्बन्ध हो वैवाहिक सम्बन्ध। तपाईँहरू मलाई लाग्छ प्रायः जस्तो नै विवाहित हुनुहुन्छ होला। यहाँ अविवाहित हुनुहुन्छ भने तपाईँलाई यो सन्देश एकदमै सहयोग हुन्छ, किनभने बाइबलमा जुन वैवाहिक सम्बन्धबारे जुन सन्देश छ, शिक्षा छ, त्यो चाहिँ सायद हामीले सबैले सुनेर त्यसलाई आज्ञा पालन गऱ्यौँ भने हाम्रो जीवन परिवार यति बलियो हुन्छ। परमेश्वरले सृष्टि गर्दाखेरि मण्डली बनाउनुभन्दा पहिला उहाँले परिवार बनाउनु भयो। आमेन। आदम र हावालाई पहिलो परिवार स्थापित गर्नुभयो अनि मण्डली त पछि पो आयो। हुन त प्रभुको त्यो बिग एजेन्डामै थियो, उहाँको मेन मुख्य एउटा विषयमै थियो मण्डली, तर मण्डली शब्द पछि आयो, पहिला चाहिँ परिवार। अनि होशेको पुस्तकलाई सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई एउटा यस्तो प्रकारको कल्पना गर्ने एउटा ठाउँमा लान चाहन्छु। त्यो चाहिँ तपाईँ कल्पना गर्नुहोस्, एउटा यहाँ मानिलिउँ विवाह हुँदैछ। अब विवाह भनेपछि तपाईँको क्रिस्चियन विवाह पनि छ, अक्रिस्चियनहरूको विवाह पनि हुन्छ। तर मैले यहाँ तपाईँलाई उद्धृत गर्न चाहेको चाहिँ क्रिस्चियन विवाह नै हो। क्रिस्चियन विवाहमा त कस्तो होला है, अब विवाहमा सबै आमन्त्रित आइसकेको छ, सबै तयारी छ, अनि अगाडि केटा दुल्हा गएर बसेको हुन्छ, होइन? दुल्हा गएर बसेको हुन्छ, दुल्हाको साथी हुन्छ। अब त्यहाँ गीत हुनसक्छ, अनि मान्छेहरू सबै उठ्छन्, अनि त्यहाँबाट दुल्है आफ्नो बाउले अथवा घरको कुनै पनि नजिकको अभिभावकले आफ्नो छोरीलाई हातमा समातेर चर्चभित्र ल्याउँदैछ। दुल्हा यहाँ बसेको हुन्छ अनि दुल्है आइरहेको हुन्छ, सङ्गीत सायद बजिरहेको हुन्छ। अनि तपाईँलाई कस्तो लाग्छ होला जब दुल्हाले दुल्है आउँदै गरेको देख्छ? प्रत्येक कदम त्यति बेला दुल्हाले हेरिरहेको हुन्छ, दुल्हैको प्रत्येक कदम हेरिरहेको हुन्छ। जब नजिक नजिक दुल्है आउँछ, दुल्हालाई कस्तो होला उसको हृदयको धड्कन? एउटा विवाहको तपाईँले कल्पना गर्नुहोस्, विवाहको सम्बन्धको कल्पना तपाईँले गर्नुहोस्। नजिक नजिक दुल्है आइरहेको छ, दुल्हा हुनसक्छ त्यहाँनिर खुसीको आँसु उसको आँखामा हुनसक्छ। अनि जब दुईजना उभिन्छ अनि पास्टर अगुवाले विवाहको करार गर्दछ। अनि त्यो करार यस्तो करार हो, क्रिस्चियन जीवनमा जब विवाह गरिन्छ, मैले विवाह गरेको अहिले 27 वर्ष लाग्यो, 28मा लाग्यो। यो यात्रा मैले अनुभव गरेको छु। भोलि मेरो श्रीमती तपाईँ देख्नुहुन्छ। त्यो करार यस्तो करार हो, मृत्युले अलग नगरिन्जेलसम्म, सुखमा दुःखमा, गरिबीमा धन्यतामा, सम्पन्नतामा, मृत्युले अलग नगरिन्जेलसम्म म तिम्रो साथमा रहनेछु। अनि प्रभु येशूले भन्नुभयो, मत्ती 19:6 तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ, अहिले नपढौँ। र त्यहाँनिर प्रभु येशूले एउटा कुरा जोड्नुभयो, त्यो चाहिँ के जोड्नुभयो भने विवाहको सम्बन्धमा जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ, कसैले पनि यी दुईलाई नछुटाओस्। आमेन। आज क्रिस्चियन विवाहको करार भयो, जसलाई यी दुईलाई परमेश्वरले जोड्नु भएको छ, कसैले पनि, कुनै कुराले पनि, कुनै थोकले पनि नछुटाओस्। मत्ती 19:6 अध्यायको अन्तिम पदमा प्रभु येशूले जोड्नुभयो। तर माथिको पद चाहिँ आदम र हावादेखि नै आएको। एकजनाले पढिदिनुहोस् त, मत्ती 19:6 अध्याय माथिदेखि नै 4देखि। त्यो चाहिँ आदम र हावादेखि तपाईँले उत्पत्ति 2 अध्यायको 24मा पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। यो चाहिँ विवाहको सम्बन्ध चाहिँ त्यहाँदेखि नै बाइबलमा चाहिँ त्यो सिद्धान्त यहाँ ल्याएको छ नयाँ नियम। अनि त्यसमा करार छ। अनि त्यो करार चाहिँ हो मृत्युले अलग नगरिन्जेलसम्म कसैले पनि, चाहे विवाहित बाबुआमाले होस्, चाहे आफन्तले होस्, चाहे उसको मान इज्जत पदले होस्, चाहे धन सम्पत्तिले होस्, कुनै कुराले पनि जसलाई परमेश्वरले एकसाथ जोडेको छ नछुटाओस्, मृत्युले अलग नगरिन्जेलसम्म। आज यो करार हो। यही कुरा आज होसेलाई परमेश्वरले यो वचन दिनुभयो, किनभने इजरायलीहरू परमेश्वरप्रति अविश्वासी भएको थियो। जुन करार परमेश्वरले इजरायलीसँग बाँधेको थियो त्यो करार चाहिँ अब भङ्ग भएको छ। अनि त्यो करार भङ्ग हुनुको विशेष कुरा चाहिँ के थियो भने ज्ञानको कमी। उनीहरूले सुने तर बुझेन। परमेश्वरको करार के हो? आफ्नो मानिसहरूसँग तिमीहरूले आफ्नै प्रतिरूप बनाएर परमेश्वरमा नपुज्नु, व्यभिचार नगर्नु, मूर्ति पूजा नगर्नु, अरूको विरोध नगर्नु, ईर्ष्या नगर्नु, चोरी नगर्नु, हत्या नगर्नु। यी सबै कुरा सुरुदेखि नै परमेश्वरले जब पतन आयो, पतन आएपछि अब मानिसहरूलाई परमेश्वरमा फेरि पनि मिलाप गराउनलाई करार भयो। जब मान्छेले करार कायम गर्दछ परमेश्वरसँग, यो फेरि रियुनियन, यो फेरि पुनर्स्थापना, फेरि त्यहाँनिर सङ्गति भएको हामी पाउँदछौँ। धेरैचोटि अगमवक्ताहरू त्यहाँ आए तर त्यो भएन। आज दुःखको कुरा, धेरै क्रिस्चियन विवाहहरू पनि सफल हुन सकेको छैन। दुःख लाग्दो कुरा छ। कति पास्टर अगुवाहरूले त अझै पनि श्रीमतीहरूलाई पिट्ने बेहोराइ छ। आज यो कुरा परमेश्वरले हामीलाई चेतावनी दिन चाहनुहुन्छ। जब आदमले हावालाई देखे, हावा त्यति बेला के भने त? 23 पदमा, 2 अध्यायको 23 पदमा त उत्पत्तिमा जानुहोस्, त्यहाँ भने यो मेरो हाडको हाड, यो मेरो मासुको मासु। अब तिनीहरू दुई होइन एक हो। एउटा सम्बन्ध परमेश्वरको सिद्धान्त हो। परिवारमा जिउनु पर्ने सिद्धान्त यहाँनिर बाइबलमा हामी देख्दछौँ। जब सिद्धान्तको भङ्ग गर्छौँ हाम्रो सम्बन्ध भङ्ग हुन्छ। आज मान्छेहरू रोइरहेको छ, कति श्रीमतीहरू रोइरहेको छ, उसले बोल्नु सक्दैन। श्रीमानहरू कति रोइरहेको छ, किनभने श्रीमतीहरू अविश्वास भएको छ। पास्टर अगुवाको श्रीमतीहरू आज विश्वासयोग्य हुन सकेको छैन, सेवकाईमा सपोर्ट गर्न सकेको छैन। पास्टर अगुवाहरू हेर्दाखेरि हाँसेर जय मसीह भन्छ, भित्र धेरै चोटहरू छ उसको, धेरै घात भएको छ, तर उसले भन्न सक्दैन। आज यो मिलाप परमेश्वरले हाम्रो परिवारमा ल्याउन चाहनुहुन्छ। मलाई लाग्छ होशेको पुस्तक यो कारणले लेखेको छ। एउटै कुरा चुनौती तपाईँ र मलाई आज परमेश्वरको वचनले दिएको छ, यदि मेरो प्रजाले नम्र भएर उसले पश्चाताप गर्छ भने परमेश्वरले फेरि त्यो आशिष दोब्बर दिन चाहनुहुन्छ, परमेश्वरले त्यो मिलाप दिन चाहनुहुन्छ। यसकारण म आज वचनको खण्ड पढ्न चाहन्छु। होशेको पुस्तक 4 अध्याय 1 र 1 देखि हामी सायद 8सम्म पढौँ।
इस्राएलीहरू हो, परमप्रभुको वचन सुन, किनकि यस देशका बासिन्दाहरूमाथि परमप्रभुको आरोप छ। यस देशमा विश्वस्तता छैन, प्रेम छैन र परमेश्वरको मान्यता पनि छैन। यहाँ सराप दिनु, झुट बोल्नु, हत्या, चोरी र व्यभिचार गर्नु बाहेक अरू केही छैन। तिनीहरू सबै सीमा नाघेर हत्यामाथि हत्या गर्छन्। यसै कारण यस देशले विलाप गर्छ र यसमा बस्ने सबै क्षीण हुन्छन् र वनका जन्तु, आकाशका पन्छी र समुद्रका माछाहरू समेत पनि मरिरहेछन्। तर कसैले आरोप नल्याओस्, कसैले कसैलाई दोष नलगाओस्, किनकि तिमीहरूका मानिसहरू पुजारीको विरुद्धमा दोष लगाउनेहरू जस्ता छन्। तिमीहरू रात दिन ठेस खान्छौ र अगमवक्ताहरू पनि तिमीहरूसितै ठेस खान्छन्। यसरी तिमीहरूकी आमालाई म नाश गर्नेछु। मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। तिमीहरूले ज्ञानलाई इन्कार गरेका हुनाले म पनि तिमीहरूलाई मेरा पुजारी हुनदेखि इन्कार गर्नेछु। तिमीहरूले आफ्ना परमेश्वरको व्यवस्थालाई बेवास्ता गरेका हुनाले म पनि तिमीहरूका छोराछोरीको बेवास्ता गर्नेछु। जति जति पुजारीको सङ्ख्या बढ्दै गयो, त्यति त्यति तिनीहरूले मेरो विरुद्धमा पाप गर्दै गए। तिनीहरूले आफ्नो गौरवलाई नीच कुरासँग साटे। तिनीहरू मेरा प्रजाका पापद्वारा पोसिन्छन् र तिनका तुष्ट्याइ मन पराउँछन्। जस्ता प्रजा त्यस्तै पुजारीहरू हुनेछन्। म दुवैलाई तिनीहरूका चालको निम्ति सजाय दिनेछु र तिनीहरूका कामहरूको प्रतिफल तिनीहरूलाई दिनेछु।
आमेन।
आमेन।
धन्यवाद बहिनी, प्रभुले आशिष दिनु यो वचन पढाइमा। भन्नु बित्तिकै त्यो बेलाको समयमा जसले चाहिँ आत्मिक रूपमा मानिसहरूलाई चाहिँ डोराउने काम गर्थे, आत्मिक शिक्षा दिने काम, परमेश्वरसँग सम्बन्धमा अघि बढ्ने काम, त्यो कुराहरू पुजारीको जिम्मावारी थियो। तर अहिले हामीले सुन्यौँ, जति पुजारीहरू बढ्दै गए त्यति मानिसहरू पापमा बढ्दै गए। यो भनेको के हो? जति पास्टरहरू धेरै हुँदै गए मान्छेहरू त्यति नै पापमा बढ्दै गए भन्ने जस्तो छ। मैले यो कुरा ल्याएको छु आज पास्टर अगुवाहरूको सम्मेलन भएको कारण आज यो कुरा सुन्नलाई, अध्ययन गर्नलाई अति नै आवश्यकता छ। म कहाँ छु? पहिलो कुरो त पाँचवटा प्रश्नको उत्तर हामीले खोज्नु पर्यो। पाँचवटा प्रश्नको उत्तर। पहिलो प्रश्न हो, म कहाँबाट आएको हुँ? त्यसको पत्ता लगाउनुहोस् तपाईँ। नत्र भने फेरि पुजारीको एउटा पद लिएर म पुजारी हुँ भन्ने अर्कै कुरा ढाँचामा हामी जान्छौँ। तपाईँको परिचय पहिला, बिब्लिकल आइडेन्टिफिकेसन पहिला हामीले पत्ता लगाउनु पर्यो। तपाईँ कहाँबाट आउनुभएको? मैले अस्ति यही प्रश्न एउटा ठाउँमा गरेको थिएँ। उहाँले भन्यो, म त हेटौडामा आएको भने हेटौडाको हो भन्छ। अनि कसैले भन्यो चितवन भलोपन किन छ त्यहाँ, भलाइ किन छ? परमेश्वरले जति पनि सृष्टि गर्नुभयो, सृष्टिका कुराहरू चाहिँ एकदमै सिद्ध र असल थिए। पाप जो पछि आयो अनाज्ञाकारिताको कारणले त्यो, अनि त्यहाँनिर दुष्टता आयो। अनि दुष्टता चाहिँ परमेश्वरको भुल होइन, परमेश्वरको गलत काम होइन। तर दुष्टता कहाँबाट आयो त्यो तपाईँले पत्ता लगाउनु। पहिलो तपाईँ कहाँबाट आउनुभएको, अनि त्यहाँ भलो किन छ, अनि दुष्टता कहाँबाट आयो, अनि मरेपछि म कहाँ जान्छु, यो सास निस्केपछि म कहाँ जान्छु। अनि पाँचौँ चाहिँ अहिले जुन हामी संसारमा बसेका छौँ, जिएको छौँ, त्यसको उद्देश्य के हो? यो एउटा अनुसन्धान गर्ने प्रश्नहरू तपाईँले यसको मनन गर्न सक्नुहुनेछ। तर आज हामीलाई चुनौती यही छ, जुन वैवाहिक सम्बन्धबाट आज मोशेलाई परमेश्वरले वचन दिनुभयो इजरायलीहरूलाई, किनभने त्यहाँनिर यस्तो प्रकारको सुरुवात छ। तपाईँले होसेको पहिलो अध्यायमा पढ्नुभयो भने यस्तो प्रकारको सुरुवात गरेको छ कि होसेलाई भन्नुभयो, तैँले गएर व्यभिचारीलाई बिहा गर। अब परमेश्वरले पनि त्यसो भन्नुहुन्छ र? तपाईँ पहिलो अध्याय पढ्नुपर्छ त्यहाँ। अनि त्यसपछि बिच बिहा गर्यो होसेले। बिहा उसलाई के भने बिहा गर्नुभन्दा अगाडि नै उसलाई जानकारी दिएको थियो, ऊ चाहिँ विश्वासयोग्य हुँदैन, तिमीले बिहा गर्छौ तर तिम्रो पत्नी चाहिँ विश्वासयोग्य हुँदैन। परमेश्वरले पहिल्यै भनिदिनु भएको थियो, तर होसेले बिहा गर्यो। कसलाई बिहा गर्यो?
व्यभिचारी।
होमेरलाई बिहा गर्यो, होइन? त्यो भनौँ न अब हिब्रूमा त नामको अर्थ हुन्छ, इजरायल भयो होइन, अनि लोरोमा, लोअमी, अब विभिन्न त्यहाँ नामहरू तपाईँले पाउनुहुन्छ। त्यो सबै हामी अहिले जाँदैनौँ। तर त्यहाँ चाहिँ के भयो भने अब परमेश्वरले चाहिँ त्यहाँनिर एउटा न्याय ल्याउन चाहेको थियो, किनभने इजरायलीहरू चाहिँ अब त्यो रेहोबाम, दोस्रो यहोबामको जुन राज्य शासन थियो त्यति बेला अब एकदमै मूर्ति पूजातिर गइसकेको थियो। मनमा जे आयो त्यही गर्ने भएको थियो। परमेश्वरको जन हो, परमेश्वरको आज्ञाकारी छैन। चोरी, हत्या, व्यभिचार, होइन, त्यहाँ झगडा, सबै कुरा त्यहाँनिर आइसक्यो। अब यिनीहरूलाई एउटा पश्चातापी पोइन्टमा पुर्याउनलाई चाहिँ आज परमेश्वरले यसरी होसेलाई आज्ञा गर्यो। अनि होसेले के गर्यो त? आज्ञाकारी भयो। उहाँले विवाह गर्यो। उहाँले थाहा थियो विवाह गरेपछि उसको पत्नी विश्वासयोग्य हुँदैन भन्ने कुरा। अनि भन्दा भन्दै विश्वासयोग्य भएन। होसेप्रति आफ्नो पत्नी विश्वासयोग्य भएन। अनि अरूतर्फ जानु, अरूको प्रेमप्रति जानु पर्यो, अरूको प्रेम, अरू मानिसहरूप्रति ऊ गई। र अब होसेलाई 3 अध्यायमा होसेलाई परमेश्वरले आज्ञा गर्नुभयो। पढिदिनुहोस् त 3 अध्यायको 1 पददेखि एक दुईवटा पद पढौँ।
तेरी स्वास्नीलाई तेरो माया देखा, हुन त त्यसलाई अर्को पुरुषले माया गर्छ र त्यो व्यभिचारिणी हो, त्यसलाई माया गर, जस्तो गरी परमप्रभुले पनि इजरायलीहरूलाई माया गर्नुहुन्छ। यद्यपि तिनीहरू अन्य देवताहरूतिर लाग्छन् र ती पवित्र दाखका रोटीहरू मन पराउँछन्। यसैले मैले त्यसलाई 15 सेकेल ओजनको चाँदी र 2.5 मुरी जौ दिएर किने। तब मैले त्यसलाई भने, तिमी धेरै दिनसम्म मसँग बस्नुपर्छ, तिमीले वेश्या काम नगर्नु र कुनै पुरुषसँग घनिष्ठ नबन्नु र म तिमीसँगै बस्नेछु। किन?
हवस्, धन्यवाद। यतिमै पढौँ मान्नु है। अब हाम्रो श्रीमती मानिलिउँ, श्रीमती अब हामीसँग विश्वासयोग्य भएन, अरूसँग गएको छ, अरू श्रीमानहरूसँग गएको छ, होइन, व्यभिचारिणी भयो। अब तपाईँलाई परमेश्वरले भन्दैछ, अब तेरो श्रीमतीलाई गएर तैँले आफ्नो प्रेम देखा। तपाईँ के गर्नुहुन्छ? होसेलाई त्यही कुरा भन्दैछ। अनि कारण चाहिँ के छ त? जसरी परमेश्वरले इजरायलीहरू त्यस्तो अनाज्ञाकारी भएर, अविश्वास भएर परमेश्वरबाट टाढा गए तापनि परमेश्वरले उहाँको प्रजामाथि प्रेम देखाइरहनु भएको छ। त्यहाँ तुलना चाहिँ त्यसरी दिएको छ, जसरी परमेश्वरले इजरायलीहरूलाई प्रेम देखाउनु भएको छ त्यसरी नै अब तैँले गएर तेरो श्रीमतीलाई प्रेम देखा। त्यस कारणले होसेले चाहिँ श्रीमतीलाई he purchase her back भन्नु मतलब उसलाई फेरि किनेर ल्याएको जस्तो छ। त्यहाँ सुन चाँदीको कुराहरू पनि गरेछ नि है, त्यतापट्टि नजाउँ अहिले। अब यहाँ हेर्नुहोस्, एउटा कुरा चाहिँ यो 3 अध्यायमा के पाउनुहुन्छ भने मिलापको कुरा। हाम्रो परिवारमा कोही बेला झैझगडा, मेलमिलाप हुँदैन, धेरै कुराहरू हामी अनुभव गर्न सक्छौँ। तर आज हाम्रो परिवारमा परमेश्वरले मेलमिलाप ल्याउन चाहनुहुन्छ। आमेन। त्यस्तो अवस्थाबाट पनि आज होसेलाई किन चाहिँ तेरो श्रीमतीलाई गएर, तथापि त्यहीँ लेखिएको छ, तथापि ऊ चाहिँ अरू मानिसहरूसँग गएको छ।
अरू मानिसहरूले उसलाई प्रेम गर्छ, अरू मानिसहरूको के अरे ऊ एकदमै बेविचारिन भएको छ। तर परमेश्वरले आज्ञा गर्नुभयो कि जा र मेरो प्रेम देखा। आज पास्टर अगुवाहरूलाई, क्रिस्चियनहरूलाई यो प्रेम परमेश्वरले दिन चाहनुहुन्छ। कोही बेला हाम्रो श्रीमतीहरू अविश्वासयोग्य होला, कति कमजोरी होला, सम्बन्ध विच्छेद होला। परमेश्वरले आज त्यस्तो त नहोला, जुन होसेको जीवनमा भयो त्यस्तो हाम्रो जीवनमा नहोला, तर अरू कतिवटा विविध कुराहरू हुन सक्छ। तर परमेश्वरले परिवारमा मिलाप ल्याउन चाहनुहुन्छ। आमेन। त्यो कुरा तपाईँले आज मन फर्काउनु पर्यो। तपाईँ कतिचोटि ढिट भएको होला, जति गरे पनि हुँदैन, कति प्रेम देखाउनु, कति माया गर्नु मैले, नहुने रहेछ भन्ने गिभअप गर्ने अथवा त्याग गर्ने एउटा अवस्थामा पनि पुग्ला। तर परमेश्वरले परिवार भत्केको देख्न चाहनुहुन्न। आज यहाँ कोही तपाईँहरू त्यस्तो हुनुहुन्छ भने होसेको पुस्तकबाट परमेश्वरले यही ज्ञान दिन चाहनुहुन्छ। तपाईँको विवाहमा कुनै पनि कुराले विच्छेद ल्याउन चाहेको छ भने आजको कन्फरेन्स तपाईँको लागि हो। श्रीमान श्रीमतीसँग मेलमिलाप छैन भने आजको कन्फरेन्स तपाईँको लागि हो। यदि यो ज्ञान तपाईँले जुन विवाहको करार सुन्नुभयो आज्ञाकारी हुनु भएन भने, त्यसै कारण होसेलाई परमेश्वरले भन्छ, मेरो प्रजा ज्ञानको कमीले ध्वस्त भएको छ। परमेश्वरको हृदयको धड्कन पत्रुसले लेख्दछ। तपाईँले खोल्नुहोस् त, दोस्रो पत्रुस एउटा खण्ड म तपाईँलाई दिइहालौँ।
धैर्यवान हुनुहुन्छ।
आमेन, धन्यवाद। पत्रुस एउटा गोठालो, प्रभु यीशुले पत्रुसलाई गोठालोको जिम्मा दिनुभयो। मेरो गोठालो बगाल तिमीले हेर्नुपर्छ भनेर जिम्मा दिनुभयो। अनि पत्रुसले लेखेको यो। अनि यहाँ के भनेको छ भने कति मानिसहरू चाहिँ मण्डलीमा एकदम अत्तालिन्छ। अगुवाहरूले अथवा पास्टर अगुवाहरूले गल्ती गर्यो भने मण्डली चाहिँ अत्तालिरहेको हुन्छ। अनि त्यो स्वाभाविक हो। अनि हाम्रो अगुवाले त यस्तो गल्ती गर्यो, भुल गर्यो भन्ने प्रकारको एउटा त्यहाँनिर एकदमै तागुती भइरहेको हुन्छ। तर पत्रुसलाई त्यो थाहा थियो, मण्डलीमा यस्तो हुन्छ, यस्तो मानिसहरू हुन्छ भनेर। अनि कति मान्छेले चाहिँ प्रभुले कति ढिलो गर्नुभएको यो मान्छेलाई न्याय गर्नु ढिलो गरिरहेको छ परमेश्वरले भनेर मान्छेहरू पो अत्तालिरहेको हुन्छ। तर परमेश्वरले समय दिन चाहनुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई समय, किनभने परमेश्वरले ढिलो त गर्नुहुन्न भनेछ, न्याय त गर्नु नै हुन्छ। तर मान्छेहरूले देख्दा चाहिँ अरे हाम्रो अगुवाले किन पश्चाताप नगरेको, किन गल्ती त्यो मानि नलिएको भन्ने अत्तालिरहेको हुन्छ मण्डलीका। तर पत्रुसलाई त्यो कुरा थाहा थियो। अनि यहाँ लेख्नु भएको छ, प्रभुले ढिलो त गर्नुहुन्न, न्याय गर्नुलाई ढिलो गर्नुहुन्न, न्याय त गर्नु नै हुनेछ, तर प्रभुको धड्कन चाहिँ हो कोही पनि नष्ट भएको चाहनुहुन्न, पश्चाताप गरेर फर्केको परमेश्वरले चाहनुहुन्छ। आमेन। किनभने परमेश्वरले कसैलाई पनि नर्कमा पठाउन चाहनुहुन्न। God doesn't want to send anybody into hell. त्यो परमेश्वरको इच्छा होइन। कसैलाई पनि परमेश्वरले नर्कमा पठाउन चाहनुहुन्न। आज हाम्रो त्यस्तो स्थिति छ भने हाम्रो परिवारमा श्रीमान श्रीमतीको माझमा, छोराछोरी आमा बाउको माझमा कुनै पनि त्यस्तो सम्बन्ध बिग्रेको छ भने हामीले आफूलाई नम्र पारेर क्षमा दिने दिने गर्नु। होसेलाई त्यसै गोमेरलाई फेरि ल्याउन सकेन। उसको हृदय क्षमाले भरेको थियो, उसको हृदय प्रेमले भरिएको थियो, परमेश्वरको आज्ञाकारितामा उसले गरेको थियो। मान्छेको दृष्टिकोणमा उसले गर्न सक्ने थिएन, तर परमेश्वरको पवित्र आत्माको शक्तिमा। अघि हामीले सुरुमा सुनेका थियौँ, अबको मण्डली चाहिँ अरू यावत थोकले होइन, पवित्र आत्माले चल्नुपर्छ। आमेन। अनि त्यो पवित्र आत्माले चल्नु भनेको के हो त भनेपछि व्यवहारिक कुरामा आउँदाखेरि हाम्रो घमण्डलाई हामीले नियन्त्रण गर्नुपर्छ। हामी नम्रतामा हाम्रो औकात, ज्ञान, बुद्धिले हामी सक्दछ, हामी चल्न सक्दैनौँ। तर परमेश्वरको आज्ञाकारिता, परमेश्वरले त्यही कुराहरू हामीलाई भन्नुहुन्छ, यदि मेरो प्रजाले नम्र पारेर आफूलाई पश्चाताप गरेर फर्किन्छ भने प्रभुले उसलाई आशिष दिनुहुन्छ, दोब्बर आशिष दिनुहुन्छ, मल्टिप्लाई गर्नुहुन्छ, हामीलाई वृद्धि गर्नुहुन्छ। यो कुरा आज तपाईँ र मलाई रहस्यमय कुरा छ। जब परिवार बलियो हुन्छ, मेलमिलाप हुन्छ, तब तपाईँको सेवकाई प्रभावकारी हुन्छ, आनन्दमय हुन्छ। आज परिवारमै झगडा छ, मेलमिलाप छैन, आमा बाउ छोराछोरीमा मेलमिलाप छैन, एउटा पास्टर अगुवाले आफ्नो परिवार सम्हाल्न सकेको छैन, कसरी मण्डली सम्हाल्न सक्छ? एका दोस्रोलाई प्रेम गर्नु सकेन, होइन, वास्ता गर्नु सकेन भने कसरी हामी अरूलाई गर्न सक्छौँ? त्यो सम्भव नै छैन। मेरो जीवनमा मैले धेरै त्यस्तो अनुभव गरेँ। दुईजना करार बाँधेर एका दोस्रोलाई भरोसा गरेर मृत्युले अलग नगरिन्जेलसम्म उनीहरू त्यो करार बाँधेको छन्। दुःख सुखमा बिरामी हुँदा अब तपाईँको सहयोग चाहियो उसलाई, तपाईँ किन घमण्डी भएर उसलाई सहयोग गर्नुहुन्न? बिमारी हुँदा किन सहयोग गर्नुहुन्न? अपुग हुँदाखेरि किन तपाईँ एक ठाउँ बसेर प्रार्थना गरेर हामी सँगै जिउने हो भनेर किन भन्नुहुन्न? आजको मण्डली मलाई लाग्छ परमेश्वरले त्यस्तो प्रकारको मण्डली स्थापित गर्न चाहनुहुन्छ। हामीलाई ठुलो मिनिस्ट्री, हामी नेपाल अधिराज्य नै क्रिस्चियन भएर पनि आज चेला हुन सकेन भने, परमेश्वरको वचनलाई व्यवहारमा ल्याउन सकेन भने त्यो कुनै अर्थै भएन। नेपाल क्रिस्चियन देश भनेर हामी घमण्ड गर्नु पर्दैन, तर हामी घमण्ड गर्नुपर्ने केमा हो? तपाईँले स्वर्गीय पिता प्रभु येशूलाई चिन्नुहुन्छ कि हुँदैन? उहाँलाई आदर गर्नुहुन्छ कि हुँदैन? The goal of your ministry, the goal of your life is to know Father in heaven more and more. स्वर्गीय पिताको बारेमा अझै धेरै जानकारी लिने हाम्रो लक्ष्य हुनु पर्यो। त्यहाँदेखि त तपाईँ कति धेरै चर्च प्लान्टिङ गर्नुहोस्, नो प्रब्लम। कन्फरेन्स गर्नुहोस्, क्रुसेड गर्नुहोस्, नो प्रब्लम। सेवकाई तपाईँ नेपालभरि जानुहोस्, नो प्रब्लम। तर तपाईँको जीवनको लक्ष्य एउटै हुनु पर्यो, म पिता प्रभु येशू ख्रीष्टलाई अझै धेरै म चिन्न चाहन्छु, अझै उहाँको बारेमा ज्ञान लिन चाहन्छु। एउटा पद म तपाईँलाई दिउँ, चेलापनको मलाई याद आयो। त्यो पद चाहिँ हो तपाईँको लुका 9 अध्यायको 57देखि 62 पढ्नुहोस् त। लुका 9 अध्यायको 57देखि 62, सेन्ट लुक च्याप्टर 9।
जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। तब यीशुले त्यसलाई भन्नुभयो, स्यालका दुला छन् र आकाशका चराचुरुङ्गीहरूका गुट छन्, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। उहाँले अर्कोलाई भन्नुभयो, मेरो पछि लाग। तर त्यसले भन्यो, पहिले मेरो बाबुलाई गाड्न जान दिनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, मुर्दालाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरको राज्यको सुसमाचार प्रचार गर। अर्कोले पनि भन्यो, प्रभु म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। तर यीशुले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्यको हुँदैन।
आमेन। यो चाहिँ चेलापन, त्यहाँ दुई तिनजनाले बहाना बनाए प्रभु येशू ख्रीष्टको पछि लाग्नु। तर अन्तमा प्रभु येशूले भन्नु, यदि तिमी मेरो राज्यमा योग्यको व्यक्ति हुन चाहन्छौ भने तिमीले हात चाहिँ हलोमा लाएर पछि फर्कन्छौ भने तिमी योग्यको हुँदैनौ। You will not be fit for the kingdom of God if you put your hands on plow and look back. तिमी हलोमा हात लाएर पछि फर्किन्छौ भने तिमी स्वर्गीयको राज्यमा योग्यको हुँदैन। त्यसकारण यो कुरालाई अब हामी सम्झिँदाखेरि सेवकाईमा आयौँ हामी, मैले अघि यहाँ ब्रेकमा भेट्दै थिएँ, एकजना पास्टरलाई भेटेँ। 27 वर्ष अगाडि एउटा सानो चेलापन तालिममा मैले पढाएको रहेछु। अनि उहाँ र म 27 वर्ष बादमै भेट्यो होला। उहाँलाई याद रहेछ, तपाईँले त यो एक महिना तालिममा पढाउनु भएको थियो। प्रभुलाई म धन्यवाद दिन चाहन्छु। 27 वर्ष अगाडि जुन चेलापन तालिममा हामी भेटेका थियौँ, हामी आज रमाहट गर्न चाहन्छौँ। प्रभुले विभिन्न ठाउँमा राख्नुभयो। 27 वर्षको अन्तराल आज म त्यसै यहाँ तपाईँको अगाडि छुइनँ। प्रभुले धेरै मलाई चुनौतीहरू दिनुभयो, धेरै अनुभवहरू दिनुभयो। त्यसको पछाडि एउटै मैले आशिष पाएको छु, त्यो चाहिँ हो प्रभुको सेवा गर्नु नै बेस्ट। आमेन। सबैको बावजुद संसारको सबै अनुभव तपाईँले गर्न सक्नुहुन्छ, तर अन्तमा आएर परमेश्वरको घर मण्डली नै बेस्ट हो, क्रिस्चियन लाइफ नै बेस्ट हो, उत्तम हो, प्रभुको सेवा गर्नु नै बेस्ट हो। यसको राम्रो उदाहरण म तपाईँलाई दिन चाहन्छु। यो चाहिँ उडन्त पुत्र। उडन्त पुत्र तपाईँलाई थाहा छ? लुका 15 अध्यायको तपाईँले सायद 11 देखि पढ्नुहोस्, त्यहाँ पाउनुहुन्छ, त्यो पछि तपाईँले थाहै छ। उडन्त पुत्र, अन्तमा उडन्त पुत्र कान्छो छोराले भन्छ, जसलाई चाहिँ उडन्त पुत्र नाम दिएको छ त्यहाँ, उडौ पुत्र होइन। एउटा धनी मानिसको दुईजना छोरा, जेठा र कान्छा। कान्छाले एक दिन बाउलाई भन्छ, बाउ म घरमा बस्न चाहन्न, म जान्छु। कहाँ जाने? म अन्तै घरदेखि बाहिर जान्छु, मलाई जे अंश बन्डा छ मलाई दिनुहोस्, दाजुभाइमा जे अंश बन्डा छ मलाई दिनुहोस्, म यहाँ बस्न चाहन्न। तपाईँलाई थाहा छ धनी मानिस, त्यहाँ धनी मानिस भनेर भनेको छ, कुन चाहिँ मानिस हो थाहा छैन, तर धनी मानिस भनेको छ। अब धनी मानिस भनेको तपाईँले कल्पना गर्नुहोस्, धनी मानिसको सबै कुरा छ, सम्पन्न। अनि बाउले भन्यो होला अवश्य पनि छोरालाई, अरे छोरा तँलाई के के चाहिने सबै कुरा यहाँ छ, किन जाने यहाँ? यो क्रिस्चियनहरूलाई लेखेको, मलाई लाग्छ क्रिस्चियनहरूलाई यो सन्देश हो। तर पनि कान्छा छोराले भन्छ म जान्छु। अनि उसलाई पर्ने बन्डा दिन्छ, अंश बन्डा दिन्छ, अनि ऊ जान्छ। अनि त्यहाँ तपाईँले पढ्नुहुन्छ, उसले सबै आफ्नो सम्पत्ति अब खर्च गरिसकेपछि अन्तमा के हुन्छ त? सुँगुर चराउने काम पाउँछ, अनि त्यही सुँगुरको चारो खान पुग्छ। अनि 17 पददेखि 20 पदसम्म तपाईँले हेर्नुभयो भने त्यहाँनिर एउटा तीनवटा कुरा पाउनुहुन्छ। एउटा कुरा चाहिँ त्यहाँनिर भावनात्मक कुरा, अनि एउटा चाहिँ तपाईँको बौद्धिक कुरा, अनि अर्को चाहिँ एउटा तपाईँको स्वैच्छिक कुरा पाउनुहुन्छ। त्यहाँनिर उडन्त पुत्रले एक दिन सुँगुरको चारो खाँदाखेरि उसले पक्कै पनि त्यहाँ बसेर पश्चाताप गर्यो, उसले रियलाइज गर्यो, उसले सोच्यो मेरो बाउको घरमा त नोकर चाकरले योभन्दा मिठो खान्छ, नोकर चाकरले मेरो बाउको घरमा राम्रो ठाउँमा बस्छ। उसले पक्कै पनि कल्पना गर्यो अनि सोच्यो। अनि त्यति सोचाइले मात्रै उसको पश्चाताप पुरा भएन। अनि अन्तमा 20 पदमा ऊ उठेर आफ्नो बाउ कहाँ जान्छ, जसलाई चाहिँ भोलिसनल स्टेप, एउटा उसले एक्सनमा उसले गर्यो। आज तपाईँ र म पश्चातापको जीवन पनि हामी गर्छौँ भने खालि सोचेर अहो मैले त्यो नगर्नु पर्थ्यो, अहो मैले त्यो यस्तो अवस्था थियो, यस्तो मान्छे आयो, यस्तो परिस्थिति थियो, त्यति मात्रै पुगेर चाहिँ त्यो तपाईँको पश्चाताप चाहिँ पुरा हुँदैन रहेछ। उडन्त पुत्रको पश्चातापमा तीनवटा कुरामा तपाईँ र मैले यदि अध्ययन गर्छौँ भने भावनात्मक, बौद्धिक र स्वैच्छिक, इमोसनल। उसले पश्चातापी हृदय गरेर गयो। तपाईँ कल्पना गर्नुहोस्, त्यो सायद त्यो छोराले भनेर म कहिले पनि फर्केर आउँदिनँ, तर ऊ त्यस्तो अवस्थामा आइपुग्यो। उसले अन्तमा यही कुरा उसले डिसाइड गर्यो, बाउसँगको जीवन नै उत्तम जीवन रहेछ, पितासँगको जीवन नै असल जीवन रहेछ।
सेवकाईको जीवन नै असल रहेछ। तपाईँ सायद कति पास्टर अगुवाहरू पहिला त पास्टर अब सेवकाई गर्नु आउनुभयो होला, त्यहाँदेखि पछि फेरि अब बिजनेस गर्नु जानुहुन्छ कि, तपाईँ कतार जान चाहनुहुन्छ कि, तपाईँ कहाँ कहाँ जानु है, विभिन्न कुराहरू आपत्ति छैन, त्यो तपाईँले गर्न सक्नुहुन्छ। तर मेरो भनाइ चाहिँ उडन्त पुत्रको जीवनमा तपाईँ र पिताको सम्बन्ध चाहिँ घनिष्ठै हुनुपर्छ। त्यो लाइफ नै बेस्ट हो। Life with father is the best, life with the ministry is the best, life with the church is the best. मण्डलीको जीवन नै उत्तम रहेछ। तपाईँले यस्तो जीवन, किनभने मैले किन भनेको यो क्रिस्चियन जीवन चाहिँ उत्तम जीवन हो, क्रिस्चियन सेवकाई चाहिँ उत्तम हो, क्रिस्चियन यो जुन चाहिँ एउटा मण्डली छ यो चाहिँ उत्तम हो। किन भन्छु भने यस्तो अरू संसारमा छैन। किनभने यो ठाउँमा तपाईँले यस्तो पाउनुहुन्छ, प्रेम, क्षमादान, न्याय अनि सबैलाई एक समान हेर्ने, त्यहाँ कुनै प्रकारको भेदभाव छैन। आज त्यस्तो मण्डली प्रभुले चाहेको मण्डली, मान्छेलाई आशा दिने मण्डली। किनभने क्रिस्चियन जीवनमा मात्र छ प्रेम दिने, प्रेम लिने, क्षमा दिने, क्षमा लिने। अरूमा तपाईँले पाउनुहुन्न, अरूमा बदला लिने तपाईँले पाउनुहुन्छ, सेखी गर्ने तपाईँले पाउनुहुन्छ, कम्पिटिसन गर्ने पाउनुहुन्छ। उसले त्यो गर्यो, अब म पनि गर्छु। क्रिस्चियन जीवनमा कम्पिटिसन होइन, तर कम्प्लिमेन्ट्री। क्रिस्चियन जीवनमा प्रतिस्पर्धा होइन, तर सहकार्य गर्ने, एका दोस्रालाई तारिफ गर्ने, एका दोस्रालाई प्रार्थना गर्ने, एका दोस्रालाई हैमहस्ती गरेर सँगसँगै डोर्याउने एउटा सेवकाई। Life with father is the best. उडन्त पुत्रले त्यही, मलाई लाग्छ त्यही हो। तपाईँको सायद अर्कै एउटा सोच होला, अर्कै मेसेज तपाईँले दिनुहुन्छ होला, तर मैले बुझेको एउटा अध्ययन गरे अनुसार उडन्त पुत्र पितामा फर्केर आएको त्यही लाग्छ मलाई। प्रभुले तपाईँ र मेरो जीवनमा ठुलो काम गर्न चाहनुहुन्छ, किनभने प्रभु मात्रै आशा छ। प्रभुको प्रेमले मात्र आज हाम्रो हृदय ओतप्रोत हुन सक्छ। प्रभुले भन्नुभएको छ वचनमा, बदला लिने तिम्रो काम होइन, मेरो काम हो। आज क्रिस्चियन जीवनमा बदला लिने भावना छ भने आज अझै पनि हामीले नयाँ गरी जन्मेको छैनौँ। हामी पास्टर सेवकाईमा हुँदाखेरि धेरै त्यस्तो परिस्थितिहरू आउन सक्छ, बदला लिने भावनाहरू आउन सक्छ, तर बदला लिने परमेश्वरले भनेको छ तिम्रो काम होइन, मेरो काम हो। यदि हामीले बदला लिन्छौँ भने अझै पनि हामीले पश्चाताप गरेको छैनौँ, अझै पनि हामीले उसलाई क्षमा दिएका छैनौँ, अझै पनि हामी उसलाई स्वीकार गरेका छैनौँ। आज यो परिवर्तन परमेश्वरले चाहनुहुन्छ। के तपाईँ स्वीकार गर्न चाहनुहुन्छ? के तपाईँ भन्नुहोला, उडन्त पुत्र जसरी पितामा फर्केर आए, म सेवकाईमा रहन चाहन्छु, पितासँगैको जीवन म बिताउन चाहन्छु, मण्डलीकै जीवन म बिताउन चाहन्छु। के तपाईँ त्यो भन्न सक्नुहुन्छ? यदि त्यो गर्न चाहनुहुन्छ भने आज हाम्रो बटम लाइन चाहिँ त्यो हो कि एकदमै हाम्रो जब चाहिँ के हो भने हामीले आफ्नो गल्तीलाई मानिलिनु पर्यो। त्यसकारण पहिलो यूहन्ना 1:9 के लेखेछ पढिदिनुहोस् त। पहिला यूहन्ना 1:9।
उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
आमेन। यदि भन्ने चाहिँ एउटा हामीलाई चोइस दिएको छ। परमेश्वरले यति साह्रो स्वतन्त्र दिने हुनुहुन्छ, हामीलाई रोबोट बनाएको छैन। परमेश्वरले हामीलाई स्पेसल व्यक्ति बनाउनु भएको छ, विशेष व्यक्ति, ज्ञान र बुद्धि दिनुभएको छ। कुन चाहिँ खराब हो कुन चाहिँ ठिक हो छुट्याउने ज्ञान र बुद्धि परमेश्वरले दिनुभएको छ हामीलाई। त्यही कुरा इजरायलीहरूले नबुझेको कारण आज उनीहरू त्यो परमेश्वरको नजरमा उनीहरू ध्वस्त भए। परमेश्वरले तपाईँलाई मलाई रोबोट बनाउनु हुन्न। रोबोट भन्ने थाहा छ तपाईँलाई? रोबोट भन्ने मान्छे नै बनाइदिन्छ। अनि तपाईँले कस्तो जीवन जिउन चाहनुहुन्छ? उडन्त पुत्र पहिला आफ्नो इच्छा अनुसार उसलाई छान्ने इच्छा भयो, ऊ गयो, सबै उसले मौज मजा मस्ती गर्यो सबैको।
अन्तमा सुँगुरको चारोमा पुगेपछि होइन वितारित भएर जान्छौँ। सायद त्यस्तो अवस्था त हामी नपुग्ला। अवस्थामा पुग्नुभन्दा अगाडि नै यो आजको कन्फरेन्सले तपाईँलाई परमेश्वरमा आएको चाहनुहुन्छ। आमेन। त्यो दुःख गरेको हुन्छ, उसले खाइ नखाई समय दिएर नसुतिकन उसले एक्सर्साइज गरेको हुन्छ, घुँडा दसेर पानी चिसोमा गएर है, खाली खुट्टा दौडेर है, आफूलाई लागेको कतिवटा इच्छाहरू पनि पन्साएर जब ऊ अनुशासित भएर त्यो परिश्रम गर्छ, उसले त्यो गोल्ड मेडल प्राप्त गर्छ। आमेन। अनि हाम्रो क्रिस्चियन जीवनमा पनि मलाई लाग्छ त्यस्तै एउटा यात्रा छ, एउटा दौड छ। सन्त पावलले भनेको छ, मैले मेरो दौड सिद्धाएको छु। I have finished my race. I have fought good fight. मैले असल लडन्त लडेको छु, मैले असल दौड दौडेको छु, मैले मेरो दौड सिद्ध्याएको छु। त्यो व्यक्तिले प्राइज पुरस्कार पाउँछ। जीवनको मुकुट हामी प्राप्त गर्न सक्छौँ। त्यसकारण हाम्रो मुक्ति पाउनु मात्रै चाहिँ उद्देश्य होइन। हाम्रो सेवकाई भनेको चाहिँ हाम्रो के हो त? त्यो चाहिँ एउटा प्रक्रिया हो। प्रभुले, किनभने स्याल्भेसन कसैले भनेको छ, salvation is immediate but the